पहाड चिरेर बाटो बनाउने साहस, नदीमाथि पुल बन्ने आत्मविश्वास अनि देशलाई नयाँ गतिमा हिँडाउन खोज्ने सपनाको नाम काठमाडौँ तराई फास्ट ट्र्याक। यो केवल सडक होइन, यो नेपालको गर्व हो, जसले राजधानीलाई तराईसँग केवल एक घण्टामा जोड्नेछ। तर यो सपना सजिलो छैन। पहाड भट्काउनु पर्ने, टनेल खन्नु पर्ने, पुल बुन्नु पर्ने अनि अझै राजनीति र विवादको जन्जाल तोड्नुपर्ने। करोडौँको बजेट, हजारौँको पसिना र करोडौँ नेपालीको आशा आखिर कहिले पुरा हुन्छ यो सपना? आजको भिडियोमा हामी फेरि भित्र पस्नेछौँ नेपालकै सबैभन्दा ठुलो विवादित र ऐतिहासिक परियोजनाको कथा फास्ट ट्र्याकमा। अहिले चाहिँ हामी ईपा बेशीमा आइसकेका छौँ। इप्पा बेसीबाट हामी भिडियो स्टार्ट गर्दैछौँ भने आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकमा के कस्तो कामहरू चलिरहेको छन् र त्यहाँनिर के कतिको प्रगति भइसकेका छन्, के कतिका त्यहाँनिर संरचनाहरू बनिसकेका छन्, त्यो सम्बन्धी हामी तपाईँहरूलाई जानकारी दिनको लागि हामी पहाडलाई चिर्दै चिर्दै हामी हिँडिरहेको छौँ भने अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै ईपा बेशी भन्ने ठाउँमा आइसकेका छौँ। अर्थात् यो जति पनि भूभाग देखिराख्नु भएको छ यो चाहिँ ईपा बेशी भूभाग भनेर चिनिन्छ। अनि सँगसँगै यो जुन घरहरू देखिराख्नु भएको छ यो घर चाहिँ मक्करबारी भनेर नामले चिनिन्छ यो ठाउँलाई चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि तलपट्टि चाहिँ बागमती नदी कलकल बगिरहेको छ भने पारिपट्टि ललितपुर जिल्ला रहेको छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ दुई तिनवटा घरहरू रहेका छन् पारिपट्टि, त्यो चाहिँ केराघारी भन्ने ठाउँ रहेको छ। आजको दिन चाहिँ हामी तपाईँहरूलाई फास्ट ट्र्याक सम्बन्धी त्यहाँनिर अपडेटहरू दिनेछौँ। त्यहाँनिर के कस्ता संरचनाहरू बनिरहेका छन् र के कतिको मात्रामा बनिरहेका छन् भनेर सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु। आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो चाहिँ हामी यहाँबाट स्टार्ट गर्दैछौँ। आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकमा त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, त्यहाँका जुन गगनचुम्बी पिलरहरू लगायतमा त्यो पुलहरू बनिरहेका छन् अनि त्यहाँनिर पहाडै पहाडको बिचमा सुरुङहरूको निर्माण चलिरहेको छ, त्यो प्रत्यक्ष रूपमा देखाउँदै तपाईँहरूलाई त्यहाँका अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। अगाडि बढ्नुभन्दा अगाडि तपाईँहरूलाई यहाँको जानकारी दिइहालौँ। हुन त अहिले हामी ठ्याक्कै ईपा बेशी भन्ने ठाउँमा आइसकेका छौँ। यो जुन क्षेत्र देखिराख्नु भएको छ यो क्षेत्र चाहिँ ईपा बेशी मक्करबारी भन्ने ठाउँ रहेको छ, मकवानपुर जिल्लाको अनि भीमफेदी गाउँपालिका भनिन्छ भने पारिपट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ। अनि जुन यो ढुङ्गै ढुङ्गा देखिराख्नु भएको छ, यो ढुङ्गै ढुङ्गा भएको एरिया चाहिँ त्यहाँ फास्ट ट्र्याकको एउटा सर्भिस लेनको रूपमा युज गरिएको छ। तर यो चाहिँ मेन फास्ट ट्र्याक चाहिँ होइन है। मेन फास्ट ट्र्याक चाहिँ तपाईँको यतापट्टिबाट ऊ त्यहाँ देखिसक्नु भएको छ, त्यहाँबाट यसरी आउनेछ। अनि यो जुन पहाड देखिराख्नु भएको छ यो पहाडलाई चाहिँ काटेर बिचबाट बाटो निकालिनेछ। अहिले त्यहाँनिर कामहरू चलिरहेका छन् अनि यसरी भएर यसरी उतातिर जानेछ। हामी तपाईँहरूलाई यतापट्टिबाट लिएर जानेछौँ। जुन त्यहाँनिर चन्द्रम सुरुङ मार्गको निर्माण भइरहेको छ त्यो सम्बन्धी पनि देखाउनेछौँ, त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अनि यहाँनिर जुन बाटो खन्ने कामहरू भइरहेका छन् त्यो पनि हामी देखाउनेछौँ प्रत्यक्ष रूपमा। अब बिस्तारै हामी यहाँबाट लाग्नेछौँ। भने यतापट्टि हेर्न सक्नुहुन्छ इप्पा बेसीको जुन मक्करबारी भनेर चिनिन्छ यो ठाउँले चिनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ घरहरू बनेका छन् त्यहाँनिर, 8-10वटा घरहरू रहेछन्। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ खेतीपाती मजाले गरिएको छ भने बर्खाको टाइममा चाहिँ यहाँनिर पुरै मकै नै मकै रोपिने रहेछ। अनि केराहरूको बोटहरू देख्न सक्नुहुन्छ त्यहाँनिर। यही बाटो हुँदै हामी तलबाट जानेछौँ। यता माथि चाहिँ बाटो छैन, त्यहाँनिर चाहिँ फास्ट ट्र्याकमा कामहरू भइरहेका छन्, त्यही भएर त्यहाँ जाने छैनौँ, हामी यतापट्टिबाट जानेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला।
अब हामी यो ठाउँबाट बिस्तारै अगाडि बढ्दैछौँ भने त्यहाँ गएर के कस्ता संरचनाहरू बनिरहेका छन् त्यो सम्पूर्ण देखाउनेछौँ। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी इप्पा बेसीबाट बिस्तारै अगाडि बढ्दैछौँ।
यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यसरी कामहरू चलिरहेका छन्। हुन त हामी अहिले पनि इप्पा बेसीमै छौँ। इप्पा बेसीबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अघि भर्खरै हामी उतापट्टिबाट देखाएको थियौँ भने अहिले पछाडिपट्टिको भागमा आएको छौँ। पछाडिपट्टिको भागमा चाहिँ त्यहाँनिर पुलको लागि भनेर पाइलिङहरू गाड्ने काम चलिरहेको छ। ड्रिलिङ मेसिन देख्न सक्नुहुन्छ त्यहाँनिर। अनि सँगसँगै दुईवटा डोजर स्ट्यान्ड बाई बसेको देख्न सक्नुहुन्छ। अनि फास्ट ट्र्याकमा जुन यो बाटो देखिराख्नु भएको छ यहाँबाट यही पहाड काटेर उतापट्टि निस्किनेछ यो बाटो, किनभने यो बिचबाट पहाड काटेर उतापट्टि बागमती नदी रहेको छ। त्यो बागमती नदीमा एउटा पुल हालिनेछ। त्यो पुल मार्फत फेरि उता ललितपुरतिरबाट पस्दै फेरि उता के अरे मकवानपुर जिल्लातिर छिर्नेछ। अहिले हामी इप्पा बेसीबाट देखाइरहेको छौँ भने यही बाटो यसरी भएर फेरि यो बाटो यहाँ माथिबाट यसरी यही डाँडा काटेर माथि हुँदै उतापट्टि जानेछ। जुन इप्पा खोला रहेको छ त्यो इप्पा खोला हुँदै उता चन्द्रम सुरुङतिर जानेछ। हामी त्यतापट्टि जाँदैछौँ बिस्तारै। अब भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ पाइलिङ हाल्नको लागि त्यहाँनिर सबै रडहरू बनाएर राखिएका छन् यसरी। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढ्दैछन्। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ वर्करहरू बस्नको लागि क्याम्पहरू बनाइएका छन्। अनि सँगसँगै जति पनि त्यहाँनिर इक्विपमेन्टहरू चाहिन्छ त्यो इक्विपमेन्टहरू त्यहाँनिर राखिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि जुन फास्ट ट्र्याक भनिएको छ त्यो फास्ट ट्र्याक चाहिँ त्यहाँ माथिबाट यसरी आउनेछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ वालहरू लगाइएका छन्, त्यही माथिबाट हुँदै आउनेछ। अनि यता तलपट्टि चाहिँ हाइड्रो पावर रहेको छ। अनि त्यो तल देखिराख्नु भएको छ, त्यो तलपट्टि चाहिँ बागमती नदी बगिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ हाइड्रो पावर है। अनि हामी चाहिँ यसरी जानेछौँ, यहाँबाट फेरि त्यहाँ गएर देखाउनेछौँ। त्यहाँ माथिपट्टि चाहिँ कामहरू भइरहेको रहेछन्। जुन यो पहाड देखिराख्नु भएको छ यो पहाड छिछोल्ने काम भइरहेको छ, अर्थात् त्यो काट्ने काम होला जहाँसम्म लाग्छ। किनभने यो जुन पहाड काटिएको छ तलपट्टिबाट, त्यो तलपट्टि चाहिँ स्पेस नपुग्ने भएको कारणले गर्दा माथिबाट पहाडलाई छिछोल्दै आइराखेको अवस्था देख्न सक्नुहुन्छ। तल त्यहाँनिर धुलोहरू उडिरहेको देखिराख्नु भएको छ। हामी तपाईँहरूलाई त्यतापट्टि पनि लगेर देखाउनेछौँ। त्यहाँनिर चाहिँ जुन चन्द्रम सुरुङ मार्ग रहेको छ त्यो चन्द्रम सुरुङ मार्ग पनि देखाउनेछौँ। के कस्तो छ, के कतिको बनिरहेको छ त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ तलपट्टि हाइड्रो पावर रहेको छ भने यतापट्टि चाहिँ फास्ट ट्र्याकको लागि भनेर यहाँनिर सामानहरू राखिएका छन्। अनि सँगसँगै फास्ट ट्र्याक आउने बाटो भनेको त्यो माथिबाट हो, त्यहाँ माथिबाट आउनेछ भने तलपट्टिबाट हामी चाहिँ यो चाहिँ सर्भिस लेन, फास्ट ट्र्याकको सर्भिस लेन रहेको थियो, त्यो सर्भिस लेन हुँदै हुँदै माथि आएको छौँ। अब बिस्तारै हामी यतापट्टि जानेछौँ। अनि अर्को कुरा मैले भन्न बिर्सेँ, यो जुन क्षेत्र रहेको छ ईपा बेशी क्षेत्र, यो ईपा बेशी क्षेत्रमा चाहिँ यहाँनिर बानिया कन्स्ट्रक्सनले काम गरिराख्नु भएको छ भने उतापट्टि चाहिँ बागमती नदी रहेको छ। बागमती नदी फेरि पार गरेर त्यहाँनिर ललितपुर जिल्ला छुँदै फेरि उतापट्टि गइसकेपछि फेरि मकवानपुर जिल्ला छिरिन्छ। अनि सँगसँगै जुन सिस्नेरी खोला रहेको छ डोबान क्षेत्र, त्यो क्षेत्रमा चाहिँ त्यहाँदेखि लिएर यतासम्म चाहिँ बानिया कन्स्ट्रक्सनले काम गरिराख्नु भएको छ। सँगसँगै अर्को कन्स्ट्रक्सन पनि हुनुहुन्छ, तर उहाँको ठ्याक्कै ठाम के अरे नाम थाहा नभएर मैले भन्न सकिनँ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। अब हामी बिस्तारै यहाँबाट लाग्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सँगसँगै देश तथा विदेशबाट छोडेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। अगाडिपट्टि चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ, त्यतापट्टिको दृश्यहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि यो पहाड हेर्न सक्नुहुन्छ, यो पहाड चाहिँ बिचबाट काटिएको छ। हुन त यहाँनिर फास्ट ट्र्याकको कामहरू अगाडि बढ्दैछन्, फास्ट ट्र्याकको लागि भनेर पनि यहाँ काटिएको होला। अनि सँगसँगै तलपट्टि चाहिँ हाइड्रो पावर रहेको छ, त्यसको लागि भनेर पनि यो बाटो बनाइएको होला। तर यो बाटोले चाहिँ पुगेन है, यति काटेर पनि पुगेन भनेर अहिले फेरि त्यहाँ माथि डाँडाबाट पुरै यो पहाडलाई काट्दै काट्दै छिचोल्दै छिचोल्दै ल्याउने क्रम जारी रहेको छ भने अहिले हालको लागि चाहिँ हामी ईपा बेशी भन्ने ठाउँमा आइसकेका छौँ भने इप्पा बेसीबाट उतापट्टि ईपा बेशी भनिन्छ भने यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अगाडिपट्टि चन्द्रम सुरुङ मार्ग रहेको छ भने तलपट्टि चाहिँ इप्पा खोला रहेको छ। अनि त्यो इप्पा खोला यता बागमती नदीमा सङ्गम हुन जान्छ। हामी त्यो क्षेत्रमा आएको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ जुम्ल्याहा सुरुङ मार्ग छ। यो जुम्ल्याहा सुरुङ मार्गको नाम चाहिँ चन्द्रम सुरुङ रहेको छ। अनि यो क्षेत्रलाई चाहिँ माउरी भिर भनिँदो रहेछ। अनि यो चन्द्रम सुरुङ देख्न सक्नुहुन्छ। यो चन्द्रम सुरुङ चाहिँ 2235 मिटरभन्दा माथि रहेको छ, जुन जुम्ल्याहा सुरुङ मार्ग रहेका छन्। अहिले हालको लागि चाहिँ धेरै भित्रसम्म चाहिँ खनी भ्याएको छैन भने केही भागसम्म चाहिँ खनी भ्याइसकेको अवस्था छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसको ठ्याक्कै तलपट्टि चाहिँ इप्पा खोला छ। त्यो इप्पा खोलाको माथि चाहिँ पुलको निर्माण गरिनेछ भोलिको दिनका लागि। अहिले हालको लागि चाहिँ यहाँनिर पाइलिङदेखि लिएर त्यहाँनिर जगहरू खन्नेदेखि लिएर विभिन्न किसिमको कामहरू भइरहेका छन्। अनि सँगसँगै त्यहाँनिर रडहरू हेर्न सक्नुहुन्छ, त्यो पाइलिङमा हाल्नको लागि रडहरू पनि रेडी गरिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। भने अहिले हामी ठ्याक्कै इप्पा बेसीको चन्द्रम सुरुङ मार्ग अगाडि बसिरहेको छौँ भने त्यो चन्द्रम सुरुङ मार्ग जुन बनिरहेको छ त्यसको ठ्याक्कै माथिपट्टि चाहिँ मौरीभिर भनेर चिनिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी केही समय अगाडि आउँदाखेरि चाहिँ यतापट्टिको एरियामा चाहिँ त्यहाँनिर जुन देखिराख्नु भएको छ, यो जुन देखिराख्नु भएको छ यहाँनिर चाहिँ पुलको लागि भनेर जग चाहिँ खनिसकेको थिएन भने आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर जग खनेर पनि भ्याइसकेको रहेछ एकतिरको भागमा।
हुन त यो एरियामा चाहिँ दुईटा पुल बन्नेछन्, एउटा दुई लेनको पुल, अर्को दुई लेनको पुल गरेर टोटल गरेर 4 लेनको पुल बन्नेछ यहाँनिर त्यो सुरुङ मार्ग आउन र जानको लागि। भने यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ सर्भिस लेनको के अरे फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। यही बाटो हुँदै हुँदै हामी उता महादेव तारतिर निस्किनेछौँ, किनभने अनि यो जुन नदी देखिराख्नु भएको छ यो नदी चाहिँ बागमती नदी रहेको छ, जुन काठमाडौँ उपत्यकाको सबै नदी नालाहरू मिलेर बग्दै आएको छ। यो नदी निकै नै लामो यात्रा गर्दै गर्दै इन्डियासम्म पुग्ने गर्दछ भने त्यहाँ अगाडिपट्टि चाहिँ इप्पा खोला रहेको छ। त्यो इप्पा खोला चाहिँ यो बागमती नदीसँग सङ्गम हुन जान्छ। अनि पारिपट्टिको दृश्य हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ। हामी अहिले मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका 8बाट देखाइरहेको छौँ तपाईँहरूलाई। यो क्षेत्र चाहिँ भीमफेदी गाउँपालिका 8 रहेको छ। अब हामी यहाँबाट लाग्दैछौँ। यहाँबाट बिस्तारै बिस्तारै यो सर्भिस लेन हुँदै हुँदै हामी उता महादेव तारतिर निस्किनेछौँ। अनि यो सर्भिस लेन हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। तलपट्टि बागमती नदी कलकल बगिरहेको छ भने उता माथिबाट चाहिँ इप्पा खोला बागमती नदीमा सङ्गम हुन आएको छ। अनि उता माथिपट्टि चाहिँ सुरुङ मार्ग, चन्द्रम सुरुङ मार्गको निर्माण भइरहेको छ। हामी यो सर्भिस लेन हुँदै हुँदै उता महादेव तारतिर पुग्नेछौँ। अनि सँगसँगै यो बाटोघाटो के कस्तो छ त्यो पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ हामी इप्पा बेसीबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका 8 वडा रहेको छ। त्यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको दृश्यहरू अवलोकन गराउँदै यहाँको अपडेटहरू दिइरहेका छौँ तपाईँहरूलाई। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिइराख्नु भएको छ भने आशावादी छौँ। अनि माथिपट्टिको दृश्य हेर्न सक्नुहुन्छ, त्यहाँ माथिपट्टि चाहिँ सुरुङ मार्ग रहेको छ। हामी तलपट्टिबाट हिँडिरहेका छौँ। अनि यहाँनिर चाहिँ दुई तिनवटा घरहरू रहेका छन्, यहीँका बासिन्दाहरू हुनुहुन्छ उहाँ चाहिँ। अनि माथि हेर्न सक्नुहुन्छ, माथि झुलुङ्गे पुल छ। त्यो झुलुङ्गे पुल हुँदै जानुभयो भने ठ्याक्कै त्यहाँनिर सुरुङ मार्ग निस्किन सक्नुहुन्छ। अनि यही खोलामा चाहिँ ठुलो एउटा होइन दुईवटा पुलको निर्माण हुनेछ भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ बर्खा भर्खरै सिद्धियो। बर्खा सिद्धिसकेपछि त्यहाँनिर चाहिँ अब पाइलिङ गाड्नको लागि विभिन्न ठाउँमा खाल्डाहरू खनिनेछन्, ड्रिलिङहरू गरिनेछन्। त्यसको अब कामहरू बाँकी रहेका छन्। अनि त्यो भइसकेपछि यहाँ माथिबाट यसरी पुल जोइन भएर यहाँ चन्द्रम सुरुङ मार्गसँग जोडिनेछन्। हामी बिस्तारै यसरी अगाडि बढ्नेछौँ।
त्यसपछि पछाडिपट्टिको जुन बाटो देखिराख्नु भएको छ यो सबै बागमती नदी र यो इप्पा खोलाको सङ्गम हुने क्षेत्र रहेको छ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। त्यो बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ।
त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। अलिकता माइकमा डिस्टर्ब आइरह होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु, किनभने हामी बाइकमा हिँडिरहेको छौँ। बाइकमा हिँडेको कारणले गर्दा अलिकता हावा लाग्छ, माइकमा हावा लाग्दाखेरि घ्यार्र घुर्र आवाज आउन सक्छ होला। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ वर्करहरू राख्नको लागि त्यहाँनिर क्याम्पहरू बनाइएका छन्। अनि यो बाटो चाहिँ सर्भिस लेन रहेको छ फास्ट ट्र्याकको। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ बागमती नदी कलकल बगिरहेको छ। हामी त्यसको ठ्याक्कै माथिपट्टिबाट यसरी अगाडि बढिरहेका छौँ। अनि यो क्षेत्रमा चाहिँ त्यहाँनिर जुन फास्ट ट्र्याकमा चाहिने सामानहरू, फलामहरू काटकुट पार्नुपर्ने, बनाउनु पर्ने जति पनि कार्यहरू छन्, यहाँनिर वेल्डिङ सोल्डिङ गर्नुपर्ने कार्यहरू छन्, सबै यहाँनिर गरिँदो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, सबै यसरी राखिएका छन्, रडहरू, फलामहरू सबै। अहिले हालको लागि चाहिँ दसैँ तिहार भएको कारणले गर्दा वर्करहरू देखा पर्दैनन्, होइन भने यहाँनिर चाहिँ काम गरिरहेको हामीले देख्न सक्थ्यौँ, अहिले कोही पनि छैनन्। अनि उता माथि हेर्न सक्नुहुन्छ, माथि क्याम्पमा चाहिँ मान्छेहरू बसिरहेका छन्।
ह्याप्पी तिहार, ह्याप्पी तिहार। अहिले चाहिँ हामी महादेव तार आइसकेका छौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकामा पर्ने यो महादेव तार भन्ने ठाउँ रहेको छ। त्यो क्षेत्रमा आइसकेका छौँ भने जुन अगाडिपट्टि देख्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ सुरुङ मार्ग रहेको छ, त्यो पनि जुम्ल्या सुरुङ मार्ग रहेको छ, जसको नाम महादेव तार सुरुङ रहेको छ। त्यसको लम्बाइ चाहिँ 3355 मिटर रहेको छ। अहिले हालको लागि चाहिँ आधीभन्दा बढी खनिसकेको भनेर हामीले अलिकता सूचना चाहिँ पाएको छौँ। अब त्यो कतिको खनेछ भने एक्ज्याक्ट हामीलाई पनि थाहा छैन, त्यही भएको कारणले गर्दा यति उति खन्यो भनेर हामीले एक्ज्याक्ट भन्न सक्दैनौँ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। अनि सँगसँगै त्यहाँ माथि जानको लागि चाहिँ यहाँ माथिबाट यसरी हुँदै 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 यसरी जानुपर्ने हुन्छ। भोलिका दिनहरूमा चाहिँ यो सुरुङ बनिसकेपछि यहाँ तलपट्टिबाट सिधै माथि माथि गगनचुम्बी पिलरहरू उठेर यो सिधा पुल बन्नेछ, जुन यहाँ चन्द्रम सुरुङ मार्गको निर्माण चलिरहेको छ। यो चन्द्रम सुरुङ मार्गसँग त्यो सुरुङ मार्ग जोडिनेछ भोलिका दिनहरूमा यो पुलहरू निर्माण भइसकेपछि। हामी तपाईँहरूलाई अहिले मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाबाट महादेव तार भन्ने स्थानबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अब हामी बिस्तारै अगाडि बढ्ने क्रम जारी राख्नेछौँ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ वर्करहरू राख्नको लागि क्याम्पहरू बनाइएको छ। अनि सँगसँगै जुन यता चन्द्रम सुरुङ मार्ग र यतापट्टि महादेव तार सुरुङ मार्ग रहेको छ, यो दुईटै सुरुङ मार्गको चाहिँ छुट्टै छुट्टै ठेकेदार कम्पनीहरूले काम गरिराख्नु भएको छ। यतापट्टिको चाहिँ छुट्टै प्याकेज रहेको छ भने यतापट्टिको चाहिँ छुट्टै प्याकेज रहेको छ। अनि तलपट्टि चाहिँ पुलहरूको निर्माणको लागि त्यहाँनिर चाहिँ पाइलिङ गाड्नेदेखि लिएर विभिन्न किसिमको कामहरू अगाडि बढिरहेका छन्। हामी तपाईँलाई त्यो क्षेत्र पनि देखाउनेछौँ, तर यतापट्टि चाहिँ हामी जाने छैनौँ, किनभने यतापट्टि चाहिँ एउटा सुरक्षाको कारणले गर्दा त्यतापट्टि जान पाइँदैन। हामी यतापट्टि देखाउनेछौँ, यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्ने क्रम जारी राखेका छौँ, अगाडि बढ्दैछौँ भने जुन यो क्षेत्र देख्न सक्नुहुन्छ, यो क्षेत्र चाहिँ वर्करहरू बस्नको लागि बनाइएको छ। अनि सँगसँगै यहाँ जति पनि फास्ट ट्र्याकमा सामानहरू चाहिन्छ त्यो सामानहरू बनाउनुको लागि यो क्षेत्रमा राखिएका छन् सामानहरू। यो हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ स्टिलहरू काट्ने जोड्ने कामहरू हुन्छन् भने यतापट्टि चाहिँ कङ्क्रिटहरू बनाउने काम हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, सबै यो कङ्क्रिटको लागि यसरी राखिएका छन्। यो चाहिँ प्लान्ट रहेको छ। मेसिनरी सामानदेखि लिएर यहाँनिर केमिकलदेखि लिएर सबै कुराहरू यहाँनिर राखिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि ठ्याक्कै यसको यतापट्टि चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ पुरै यसरी कामहरू अगाडि बढ्दैछन् पारिपट्टिको एरियामा। जुन त्यहाँनिर देखिराख्नु भएको छ त्यहाँनिर चाहिँ ठ्याक्कै पुलहरू निर्माण गर्नको लागि पाइलिङहरू गाड्ने कामहरू अगाडि बढिरहेका छन्। अनि मेन यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2235 मिटरभन्दा बढी रहेको छ। यो चाहिँ जुम्ल्या सुरुङ मार्ग रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई महादेव तारबाट देखाइरहेको छौँ भने तलपट्टि चाहिँ पाइलिङहरू गाडिएका छन् पुलको लागि भनेर। यहाँ चाहिँ खहरे खोला रहेको छ, त्यो खहरे खोला कटाउनको लागि यहाँबाट सिधै उता पारी लग्नेछन् भने यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ।
यो चाहिँ पुरै चन्द्रम सुरुङ मार्ग रहेका छन्, यो दुईटा जुम्ल्याहा। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ पुल निर्माणको लागि भनेर त्यहाँनिर सबै पाइलिङहरू गाड्ने काम चलिरहेको छ। हामी अलिकता माथिपट्टि आइसकेका छौँ, माथिपट्टिबाट देखाइरहेको छौँ। हुन त यो महादेव तार नै हो, अनि चन्द्रम सुरुङ मार्गको ठ्याक्कै अगाडिपट्टिबाट देखाइरहेको छौँ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2235 मिटरभन्दा पनि लामो रहेको छ। यहाँभित्र चाहिँ अहिले सुरुङ खन्ने कामहरू भइरहेका छन्। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि तल हुँदै यता कान्ति लोकपथतिर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला।
एउटा यसो मिल्ने भने म त कन्टिन्यू खिचिरहेको छु होइन, टक्क अब भोइस ओभर अलिअलि गर्नुपर्ने, धेरै त गर्नु पर्दैन। यो हप्ता फेरि के पनि काम गर।
सही हो, सही। त्यहाँ रोकेर फिनिसिङ गर्दै अहिले चाहिँ हामी तलपट्टि आइसकेका छौँ कान्ति लोकपथतिर। कान्ति लोकपथतिरबाट हामी देखाइरहेको छौँ। अलिकति तल गएर चाहिँ कान्ति लोकपथबाट हामी भेट्नेछौँ। त्योभन्दा अगाडिपट्टिबाट बसेर हामी तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छौँ। हुन त त्यो माथिल्लो जुन सुरुङ देखिराख्नु भएको छ जुम्ल्याहा, त्यो चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ। अनि सँगसँगै तपाईँ फेरि यसरी यहाँ माथि हुँदै त्यहाँनिर चाहिँ पुलको निर्माण भइरहेको छ, त्यहाँ हुँदै हुँदै त्यता जानुभयो भने त्यहाँनिर चाहिँ फेरि महादेव तार सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 3355 मिटर रहेको छ। सबैभन्दा यो फास्ट ट्र्याकमा सबैभन्दा लामो सुरुङ मार्ग रहेको भनेको त्यही नै रहेको छ, महादेव तार सुरुङ मार्ग। हामी तपाईँहरूलाई यहाँ तलपट्टिबाट देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ पुरै बेस क्याम्पहरू बनाइएका छन्, वर्करहरू बस्नको लागि, खानासाना खानाको लागि, अनि सामानहरू त्यहाँनिर बनाउनको लागि, अनि सँगसँगै प्लान पनि त्यहाँनिर राखिएका छन्। अनि त्यही माथि हुँदै हुँदै यसरी आएको थियौँ हामी, अनि ठ्याक्कै त्यो चन्द्रम सुरुङ देख्न सक्नुहुन्छ। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। अनि जुन यो क्षेत्र देखिराख्नु भएको छ, पहिलाभन्दा अलिकता बढी कामहरू अगाडि बढेका रहेछन्। जुन हामी पहिला आएको थियौँ, पहिला आउँदाखेरि चाहिँ तलपट्टिको जुन पाइलिङहरू थियो, त्यो पाइलिङहरूमा ढलानहरू गरेका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ पाइलिङहरूमा पनि ढलान गरेर पनि जुन सुरुङ मार्ग छ, सुरुङ मार्ग चाहिँ अलिक भित्र गइसकेको रहेछ आजको दिनसम्म आइपुग्दाखेरि। त्यति कामहरू चाहिँ अगाडि बढिसकेको रहेछन् भने यतापट्टि माथिपट्टिबाट जानुभयो भने यतापट्टिको एरियाहरूमा पनि पुलको लागि भनेर त्यहाँनिर चाहिँ जगसग हाल्ने कामहरू अगाडि बढिसकेको रहेछन् भने त्यो जगहरू पनि माथि उठिसकेका रहेछन्। भन्दै त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। हामी फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा आगामी दिनहरू फेरि पनि तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो यसो कमेन्ट गर्नुहोला। केही कमी कमजोरी भएको छ भने माफ गरिदिनु होला, अनि केही गलत बोलेका छ भने सच्याइदिनु होला। किनभने हामी बोल्ने क्रममा चाहिँ कहिलेकाहीँ केही गलत कुरा पनि बोल्न सक्छौँ, यदि त्यो बोलेको छ भने सच्याइदिनु होला, किनभने सबै कुरा हामीलाई पनि थाहा हुँदैन। त्यही भएको कारणले गर्दा भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।